पाप गर्दा त रमाइलो लाग्छ, आनन्द हुन्छ, तर पापको चाहिँ मूल्य हुन्छ। पापको ज्याला मृत्यु भनेको जस्तो। जब दाउदले पनि एक रात एकछिन भने, तर त्यो एक रात एकछिनले दाउदको जीवनमा ठुलो मूल्य दाउदले चुकाउनु पर्यो। रुचि बढ्दै जानु भनेको चाहिँ के हो भने एउटा झिल्का आगोलाई तपाईँले चाहिँ आगो फुक्नु हो क्या। एकचोटि हेर्नुभयो, फेरि तपाईँले हेर्नुहुन्छ भने त्यसले फु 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 गर्दै त्यसलाई आगो बढाउँदै हुनुहुन्छ, अनि त्यसले पुरा सिङ्गो घरलाई नै नष्ट पार्छ। त्यो कमजोर कुरालाई हामी सजिलो तरिकाले निल्न सके जस्तै आज शैतानले पनि कमजोरी बेलामा चाहिँ हामीलाई चाहिँ निल्न त्यसले कोसिस गर्छ। हामी समयको प्रयोग गर्दैनौँ भने शैतानले त्यो समयमा हामीलाई चाहिँ ढाल्छ। रातको बेलुकीको समय, अनि तपाईँ सबैजना सुत्छन्, तपाईँ एक्लै हुनुहुन्छ, त्यति बेला तपाईँ कमजोर हुनुहुन्छ, अनि तपाईँले आफूले आफूलाई रोक्न सक्दैन, अनि तपाईँ परीक्षामा पर्नुहुन्छ। अनि तपाईँ अघिको पहिलो, दोस्रो, तेस्रो चरणहरू चाहिँ त्यहाँबाट चाहिँ तपाईँ फर्कन सक्ने सम्भावना छ। तर जब यो चौथो चरणमा पुग्नुहुन्छ तपाईँ पुरै ढल्नुभयो। चौथो चरणको नाम चाहिँ 9 फिट अग्लो गोलियतलाई त दाउदले हरायो, तर दाउदलाई एउटा छतले अथवा कौसीले हराइदियो। दिनको साँझमा नडराउने बलियो बहादुर वीर दाउद एक नजरले दाउदलाई हराइदियो। आज तपाईँको अघि पनि गोलियत जस्तै डरलाग्दो शक्तिशाली दुष्टहरू हुन सक्छ। त्यसले तपाईँलाई हराएको नहुन सक्छ, तर एक नजर, बेलुकीको एक नजर, एकान्तमा एक क्षणको ढल्नुले तपाईँलाई पापमा ढलाउन सक्छ। त्यसैले आज म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँको भविष्यको खतरा तपाईँको अघिको त्यो ठुलो 9 फिटको गोलियत होइन, तर सामान्य एक बेलुकीको नजर, एकान्तमा एक्लै बस्दा तपाईँले के गर्नुहुन्छ, ती कुराहरूले तपाईँलाई लडाउन सक्छ। पाप चाहिँ हाम फालेर आउँदैन, पाप चाहिँ विभिन्न चरणमा आउँछ। आज म त्यही चरणहरू तपाईँलाई कुरा गर्न जाँदैछु। 4 चरणहरू अथवा 4 खुड्किलाहरू जुन दाउदले हिँडे। पहिलो खुड्किला ऊ लड्यो, दोस्रो खुड्किला ऊ लड्यो, तेस्रो र जो चौथोमा गयो त्यसबाट चाहिँ ऊ उठ्नै सकेन। तपाईँ पनि यो चारवटा चरणहरू अथवा यो चारवटा खुड्किलाहरू कुनमा तपाईँ हुनुहुन्छ? पहिलो, दोस्रो, तेस्रोमा हुनुहुन्छ भने चाहिँ तपाईँ फर्किन सक्ने आशा छ। तर चौथो चरणमा हुनुहुन्छ भने चाहिँ त्यो चरण चाहिँ यस्तो हो कि त्यो चरणमा तपाईँ पुग्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँ पुरै लड्नुहुन्छ, पापमा पुरै तपाईँ ढल्नुहुन्छ, खस्नुहुन्छ। आज म त्यही विषयमा बताउन गइरहेको छु। आशा छ यस वचनले तपाईँलाई प्रभुमा फेरि उठ्नमा सहायता गर्नेछ। यो चारवटा खुड्किलाहरूको बारेमा हामी जानौँ, बुझौँ, किनभने हाम्रो लडाइँ चाहिँ अन्तिमसम्म हामी एकदमै पुरा विश्वासका साथ लडौँ। पहिलो चरण चाहिँ खाली समय शैतानको समय हो। यो पहिलो शमूएल 11 अध्यायमा दाउदले के गरे भन्ने बारेमा हामी पढ्नेछौँ। वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन्, जब राजाहरू त्यति बेला लडाइँ गर्ने समय थियो, तर दाउद चाहिँ के गर्छन् नै रहे। राजाहरू लड्ने बेलामा दाउद चाहिँ आनन्दसँग यरूशलेममा बसे। समस्या यो भयो, उसँग केही काम रहेन, आफूले आफूलाई चाहिँ उसले बिजी बनाएन। बाइबलमा लेखेको छ हितोपदेश 29:18 जहाँ दर्शन हुँदैन त्यहाँ चाहिँ मानिसहरू नष्ट हुन्छन्। अथवा गोल, उद्देश्य, तपाईँलाई चाहिँ दर्शनले चाहिँ के गर्छ भने तपाईँलाई चाहिँ अघि बढ्न मद्दत गर्छ। है, केही प्लान गर्ने मानिसहरूले नि अबको 5 वर्ष 10 वर्षसम्म प्लान गर्छन्, के गर्ने, हरेक दिन अब अर्को हप्ता के गर्ने, यो दिन के गर्ने। जब तपाईँले आफ्नो समयको सही सदुपयोग गर्नुहुन्न भने चाहिँ त्यो समयले चाहिँ तपाईँलाई चाहिँ एउटा काम दिन्छ, केही उद्देश्य दिन्छ। समयले नि जहिले पनि एउटा उद्देश्य माग्छ क्या। त्यसरी जब हामी समयको प्रयोग गर्दैनौँ भने शैतानले त्यो समयमा हामीलाई चाहिँ ढाल्छ।
त्यो समयलाई नै युज गरेर एउटा खेतलाई चाहिँ हामी एउटा समय जस्तो मानौँ। त्यो खेतलाई हामीले यत्तिकै छोडे भने पनि त्यो खेतमा केही न केही उम्रिन्छ र त्यसमा चाहिँ जब राम्रोसँग त्यसलाई प्रयोग गरेन भने दुष्टले चाहिँ त्यसमा चाहिँ नराम्रा बिरुवाहरू उमारिदिन्छ र हाम्रा त्यहाँ राम्रो हुनुपर्ने त्यो जग्गा जमिन चाहिँ नष्ट भएर नराम्रो कुराहरू उमारेर जान्छ। त्यसरी नै बेलुकी भन्ने शब्द प्रयोग गरेको छ। बेलुकी जहाँ दाऊदको केही काम थिएन, युद्धभूमिमा हुनुपर्ने घरमा यत्तिकै बसिरहेछ महलमा। जब बेलुकीको समय, त्यो रातको समय केही थिएन, त्यति बेला नै शैतानले उसलाई चाहिँ ढलायो, उसको नजर यताउता जान थाल्यो र त्यो समय शैतानले चोर्यो। त्यसैले हामीले आफ्नो समयहरूलाई चाहिँ सदुपयोग गर्न सिकौँ। समयको सदुपयोग गर भनेर चाहिँ नयाँ करारमा लेखिएको छ। केही कुराहरू प्रभुलाई मनपर्ने कुराहरू सिक्ने कोसिस गर, समयको सदुपयोग गर। हामी जहिले पनि, हामी विशेष गरी परमेश्वरको सेवा गर्ने छोराछोरीहरू भोलि के गर्ने, पर्सि भेटघाट जाने, त्यसपछि निको पर्सि कहाँ जाने, प्रार्थनामा जाने, यो कुराहरू हामी गरौँ। अनि विशेष गरी यो जुन समय, यो बेलुकीको समय, यो समयहरूमा चाहिँ हामी अझै होसियार हुनुपर्छ, चलाखो हुनुपर्छ। त्यो समयहरूमा मैले के गर्ने, कुन समयमा तपाईँ कमजोर हुन्छ त्यो समयमा के गर्ने भन्ने बारेमा तपाईँले चाहिँ योजना गर्नुपर्ने हुन्छ, प्लान गर्नुपर्ने हुन्छ। त्यो समयमा चाहिँ म परिवारसँग बस्छु, म प्रार्थना गर्छु, म बाइबल पढ्छु, अनि त्यसपछि 9 अथवा 10 यति बजिसकेपछि म सुत्छु, त्यसपछि चाहिँ म फोनहरू यस्तो केही चलाउँदिनँ। यो हो प्लान। यसरी तपाईँले प्लान गर्नु भएन भने, मानौ तपाईँले प्लान गर्नु भएको छैन अरे, के हुन्छ थाहा छ? तपाईँको केही प्लान छैन, प्रार्थना गर्ने प्लान छैन, वचन पढ्ने प्लान छैन, परिवारसँग बस्ने प्लान छैन, केही छैन, यत्तिकै तपाईँ बस्नुहुन्छ अरे। के हुन्छ भने तपाईँ फोन चलाउन थाल्नुहुन्छ, फोनमा तपाईँले केही नराम्रो कुराहरू देख्नुहुन्छ, अनि त्यसपछि त्यसलाई हेर्न थाल्नुहुन्छ, अझै हेर्न थाल्नुहुन्छ, अनि तपाईँ लडेकै थाहा हुँदैन। रातको बेलुकीको समय, अनि तपाईँ सबैजना सुत्छन्, तपाईँ एक्लै हुनुहुन्छ, त्यति बेला तपाईँ कमजोर हुनुहुन्छ, अनि तपाईँले आफूले आफूलाई रोक्न सक्दैन, अनि तपाईँ परीक्षामा पर्नुहुन्छ, अनि तपाईँ ढल्नुहुन्छ। यो खाली समय शैतानको समय। यो पहिलो खुड्किला जुन दाउद लड्यो, ऊ युद्धभूमिमा जानुपर्ने थियो, त्यो समय उसले अरू केही गर्नुपर्ने थियो, तर जब एक्लै भयो, खाली भयो, गोलियतले लडाउन नसकेको राजा दाउदलाई छतमा खाली समय बिताउँदा लडायो। दोस्रो चरण चाहिँ कमजोरी समय। तपाईँ कति बेला कमजोरी हुनुहुन्छ? शैतानले हाम्रो दिनचर्या त्यसले चाहिँ अध्ययन गर्छ, पढ्छ, अनि त्यसले तपाईँलाई हेर्छ कति बेला चाहिँ यो मान्छे कमजोर हुन्छ, कति बेला यो मान्छे थाक्छ, कति बेला यो मान्छे भोकाउँछ। अङ्ग्रेजीमा एउटा एक्रोनिम जस्तो छ क्या, ह्याल्ट भन्ने, HALT, hungry, angry, lonely and tired. है, तपाईँ सबैभन्दा भोकाएको बेलामा, रिसाएको बेलामा, है तपाईँ एक्लै भएको बेलामा, अनि तपाईँ थाकेको बेलामा चाहिँ शैतानले चाहिँ एट्याक गर्छ। सिंहले कति बेला चाहिँ आफ्नो शिकारलाई चाहिँ आक्रमण गर्छ? जब त्यो शिकार चाहिँ एक्लै हिँडिरहन्छ, जब त्यो शिकार कमजोर छ, त्यति बेला चाहिँ सिंहले आक्रमण गर्छ। बाइबलमा लेखिएको छ नि, पहिलो पत्रुस 5:8 तिमीहरूका शत्रु शैतान गर्जने सिंह झैँ कसलाई निल्न सकिन्छ? निल्न चाहिँ हामी कसलाई सक्छौँ? हामी निल्न के कुरालाई हामी निल्न सक्छौँ? जो कमजोर छ, जो एकदमै मुलायम छ, जो हामी स्वात्त निल्न सक्छौँ, ढिँडोहरू निल्न सक्छौँ नि, होइन? तर हामी साह्रो हड्डीलाई निल्न सक्छौँ? सक्दैनौँ। अनि त्यो कमजोर कुरालाई हामी सजिलो तरिकाले निल्न सके जस्तै आज शैतानले पनि कमजोरी बेलामा चाहिँ हामीलाई चाहिँ निल्न त्यसले कोसिस गर्छ र आफ्नो कमजोरी तपाईँले चाल पाउनु पर्यो। दाउदको कमजोरी चाहिँ बेलुकी ऊ उठेर छतमा हिँड्नु हुने थिएन। बेलुकीको समय के हो? सुत्ने समय हो। बेलुकीको समय मजाले उठेर जताततै हेर्ने समय होइन। थाहा छ तपाईँहरूलाई सबै यो क्लबहरू, रक्सी खाने रेस्टुरेन्टहरू, विभिन्न वेश्यावृत्ति गर्ने ठाउँहरू कति बेला खोल्छ? राति। त्यति बेला के हुन्छ? मानिसहरू थाकेर आएको हुन्छ अनि त्यो स्ट्रेसलाई निकाल्नको लागि शैतानले ती कुराहरूलाई चाहिँ प्रयोग गर्छ। रक्सी खान जा, अब मजाले आराम गर। उसको दिमागले सोच्नै सक्दैन कि ऊ थाकिरह, भोकाइरह। त्यो कुरालाई चाहिँ प्रयोग गर्छ दुष्टले। जब हामी यो बाइबलमा छ नि, एसाबले यति भोक लागेको हुन्छ, अनि त्यही भोक लागेको बेलामा उसको मुखबाट के निस्किन्छ? उसले ज्येष्ठ अधिकारै बेचिदिन्छ आफ्नो भाइलाई। त्यो के हो? भोकाको बेला कमजोरी। उसको समस्या के थियो? भोक। त्यसै गरेर आफ्नो कमजोरीलाई तपाईँले चिन्नु पर्ने हुन्छ। दाऊदको कमजोरी बेलुकीमा उठेर यताउता डुलेर हिँड्ने। हामी पनि होसियार हुनुपर्छ। अब तपाईँको कमजोरी त्यो छ कि सबैजना सुतेपछि मोबाइल चलाउन थाल्ने? यदि त्यो समय तपाईँ त्यसो गर्नुहुन्छ भने सायद तपाईँ त्यति बेला ढल्नुहुन्छ होला, ढल्दै हुनुहुन्छ होला, र तपाईँले फेरि पश्चात्ताप गर्नुहुन्छ र तपाईँले भन्नुहुन्छ यसो गर्ने छैन, भोलि पनि त्यसै गर्नुहुन्छ। तपाईँले आफ्नो कमजोरी समयलाई चिन्नुहोस् र त्यो कमजोरीको समयमा चाहिँ तपाईँले के गर्नुहोस् भने, मलाई यस्तो यस्तो हुन्छ, म चाहिँ अब त्यो समय म सुतिहाल्छु, 7, 8, 9 परिवारसँग समय बिताउँछु, खानासाना खान्छु अथवा प्रार्थना गर्छु, वचन पढ्छु, ठ्याक्क 9 बजी चाहिँ म फोन थन्को लगाएर म सुतिहाल्छु है। यो कमजोरी समयलाई तपाईँले चिन्नुहोस्, नत्र त्यो कमजोरीको समयमा शैतानले तपाईँलाई ढलाउँछ। यो दोस्रो खुड्किला हो। पहिलो खुड्किला के भयो? खाली समय हुनु भएन हाम्रो जीवनमा। हरेक समयलाई हामीले सदुपयोग गर्नु पर्यो। र दोस्रो चाहिँ कमजोरी समय आफ्नो चिन्नुहोस् र त्यो समयलाई चाहिँ तपाईँले राम्रोसँग सदुपयोग गर्नुहोस्। त्यो समयमा के गर्नुपर्ने त्यो गर्नुहोस्। रातिको समय सुत्ने समय हो। 10, 11, 12, 1 बजेपछि फोन चलाउँदै बस्ने समय होइन। त्यति बेला तपाईँ थाक्नुहुन्छ, गलेको हुनुहुन्छ, तपाईँको दिमागले सोच्नै सक्दैन। शैतानले त्यही बेला आक्रमण गर्छ र ढलाइदिन्छ। र तेस्रो खुड्किला अथवा चरण चाहिँ रुचि लिनेको समय। तपाईँ कतिको रुचि लिनुहुँदैछ? एक नजर त तपाईँले हेर्नुभयो, तर फेरि हेर्न मन लागिरहेछ, फेरि बोल्न मन लागिरहेछ, फेरि पिउन मन लागिरहेछ। त्यो रुचि बढ्दैछ नि तपाईँलाई, कौतूहलता। यदि त्यो बढ्दैछ भने तपाईँ चाहिँ लड्दै हुनुहुन्छ। त्यो समय चाहिँ तपाईँले चाहिँ घटाउनु पर्यो, त्यो मौका दिनु भएन क्या। दाउदले त्यही गल्ती गर्छ। अब उसमा खाली समय थियो, गल्ती त्यहाँ पहिलो नम्बर है। दोस्रो नम्बर, बेलुकी त्यसरी हिँड्नु उसको कमजोरी थियो, त्यो कमजोरी समय, त्यो थकानको समय हो। र तेस्रो चाहिँ उसले अझै अब रुचि राख्न थाले। यो समस्या के भइदियो भने उसले चाहिँ झनै मानिसहरूलाई चाहिँ पठाउँछ कि को हो त्यो मान्छे है, कसको छोरी, कसको श्रीमती। रुचि बढ्दै गयो। मैले एउटा किताब पढाएको थिएँ, त्यो किताबमा चाहिँ के लेखेको थियो भने एउटा चरालाई हाम्रो शिरमाथि उड्नबाट हामीले रोक्न सक्दैनौँ, त्यो उड्छ, अब त्यसमा हामी नियन्त्रण गर्न सक्दैनौँ। तर हामीले चाहिँ त्यो चरालाई चाहिँ हाम्रो शिरमा गुण बनाउन चाहिँ हामी रोक्न सक्छौँ। त्यो भन्नुको मतलब हामी आज संसारमा जताततै हामी नराम्रा कुराहरू देख्छौँ है, अश्लील कुराहरू देख्छौँ, त्यसमा हामीले केही गर्न सक्दैनौँ। बाटोमा यहीँ निस्क्यो, यहीँ नराम्रो कुरा, के गर्ने? त्यसलाई हामी केही नियन्त्रण गर्न सक्दैनौँ, जताततै छ। हामीले आँखै के झिकाएर हिँड्नु पर्यो, आँखै निकालिदिनु पर्यो, त्यो गर्न हामी सक्दैनौँ। फेरि हामीले कसरी देख्ने? तर एकचोटि कुनै कुरा देख्यो भने त्यसमा फेरि हेरेको हेरै गर्ने, त्यसमा झन् मन लगाउने, त्यो चाहिँ गर्नु भएन। मानौ एउटा फेसबुकमा अथवा कोही तपाईँले भेट्नुभयो, बिस्तारै कुरा गर्नुभयो, हामी साथी बनाउँ है भन्ने, बिस्तारै बिस्तारै हामी भेट गरौँ न भन्ने, अनि त्यो बढ्दै बढ्दै त्यो रुचि बढ्दै गयो क्या। अनि यस्तो समय आउँछ कि तपाईँ फर्किन सक्नुहुन्न, तपाईँ पुरै लड्नुहुन्छ। याकुब 1:14-15 चाहिँ यस्तो लेखिएको छ कि हरेक मानिसको आफ्नै अभिलाषाले चाहिँ त्यो मान्छेलाई परीक्षामा पार्छ, आफ्नै त्यो रुचिले गर्दाखेरि चाहिँ ऊ परीक्षामा पार्छ है। दुष्टले पनि होइन, आफ्नै इच्छाले, अभिलाषाले बिस्तारै चाहिँ के हुन्छ, त्यो अभिलाषाले चाहिँ गर्भधारण गरेर चाहिँ पाप जन्माउँछ अरे। जब तपाईँले रुचि बढी राख्नुभयो त्यसपछि बिस्तारै त्यसले चाहिँ गर्भधारण गरेर पाप जन्माउँछ, पापको गर्भधारण हुन्छ। अयुबले चाहिँ अयुब 31:1 लेखेको छ, मैले आफ्नो आँखासँग करार बाँधेँ। धर्मी र अधर्मी व्यक्तिकोमा फरक के हो थाहा छ? धर्मी व्यक्तिले नि पहिल्यै निर्णय गर्छ, परीक्षा पर्नुभन्दा अगाडि नै म चाहिँ प्रभुमा चाहिँ प्रण लिन्छु भन्छ। अधर्मी व्यक्ति अथवा कमजोरी व्यक्तिले के भन्छ थाहा छ? उसले पाप गर्छ अनि पाप गरिसकेपछि म अब कहिले गर्दिनँ प्रभु भनेर भन्छ। त्यस्तो फरक हो क्या। तर धर्मी व्यक्ति, एउटा परमेश्वर बलियो व्यक्तिले चाहिँ म यस्तो प्रण लिन्छु। आज तपाईँ हामीले नि यो प्रण लिनु पर्यो। जब कुनै कुरा नराम्रो कुरा देखिन्छ पहिल्यै, किनभने हामीले प्रण गरेको भएर त्यो कुरामा हाम्रो ध्यानै हुँदैन। आउँछ मोबाइल हेर्दाखेरि कहिलेकाहीँ नराम्रो कुराहरू आउँछ, अनि पहिल्यै तपाईँले आफ्नो जीवनमा प्रण गरेको हुन्छ कि नराम्रो कुराहरूमा म रुचि राख्दिनँ भनेर जब तपाईँले भनिसकेको हुन्छ अनि त्यसलाई तपाईँले स्क्रोल गर्न केही गाह्रो हुँदैन। तर तपाईँले त्यसो प्रण गर्नुभएको छैन, परमेश्वर म पवित्र जीवन जिउँछु, मेरो आँखालाई म शुद्ध राख्छु भनेर त्यो प्रणहरू गर्नुभएको छैन भने चाहिँ तपाईँले कुनै कुरा देख्ने बित्तिकै फेरि रुचि बढ्दै जान्छ, रुचि बढ्दै जान्छ अनि तपाईँ ढलेको तपाईँलाई थाहा हुँदैन। रुचि बढ्दै जानु भनेको चाहिँ के हो भने एउटा झिल्का आगोलाई तपाईँले चाहिँ आगो फुक्नु हो क्या। एकचोटि हेर्नुभयो अनि फेरि तपाईँले हेर्नुहुन्छ भने त्यसलाई फु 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 गर्दै त्यसलाई आगो बढाउँदै हुनुहुन्छ अनि त्यसले पुरा सिङ्गो घरलाई नै नष्ट पार्छ। चौथो चरण, यो चौथो चरणमा यदि तपाईँ पुग्नु भएको छ भने अब यो चरणबाट चाहिँ तपाईँ फर्कन सक्नुहुन्न। यो पापमा यो चरणमा पुग्दाखेरि चाहिँ तपाईँ पुरै अब लड्ने पुरै ग्यारेन्टी। अघिको पहिलो, दोस्रो, तेस्रो चरणहरू चाहिँ त्यहाँबाट चाहिँ तपाईँ फर्कन सक्ने सम्भावना छ। तर जब यो चौथो चरणमा पुग्नुहुन्छ तपाईँ पुरै ढल्नुभयो। यो चौथो चरणको नाम चाहिँ आम्ने सामनेको समय। यसमा चाहिँ तपाईँ आम्ने सामने हुनुहुन्छ। दाउदले के गर्छ? छतमा हुन्छ, कौसीमा हुन्छ, खाली समय, बेलुकी हुन्छ, थकान, कमजोरी समय, अनि उसले नुहाइरहेकी देख्छ, रुचि लिने समय उसले रुचि लिन थाल्छ। उसले कोही मान्छे पठाउँछ, समस्या यो भइदियो, कोही व्यक्ति उसले पठाउन थाल्छ, जासुसी गर्न थाल्छ। अनि उसले के गर्छ, त्यतिसम्म पुगे भए त हुन्थ्यो, ए फलाना मान्छे रहेछ ठिकै छ भनेर उसले चाहिँ अब परमेश्वरमा ऊ फर्कनु पर्थ्यो। तर समस्या चाहिँ उसलाई चाहिँ घरमा ल्याउन उसले चाहिँ आज्ञा गर्छ, अर्डर दिन्छ। त्यसपछि के हुन्छ, यो कुरा चाहिँ दोस्रो शमूएल 11:4 छ। दाउदले चाहिँ दूतहरू पठाउँछ उनलाई लिनको लागि, अनि चाहिँ उनी आइन् बेत्सेबा, अनि त्यसपछि उनीसँग सहवास गरे भनेछ। नराम्रो सम्बन्ध राख्छ, त्यसपछि उसबाट सन्तान पनि हुन्छ। यो चाहिँ आम्ने सामनेको समय हो है। तपाईँको दिमागमा चलिरहेको हुन्छ रातिको समयमा, बेलुकीको समयमा थकान, कमजोरी, खाली समय, केही नै छैन। तपाईँले आफ्नो समयमा केही गर्छु भन्ने प्लान गर्नुभएको छैन। आज म यत्तिकै बस्छु, यत्तिकै आज फिल्म हेर्छु, मोबाइल चलाउँछु, इन्जोय गर्छु। अनि त्यति नै बेला तपाईँलाई नराम्रो एउटा चित्र आउँछ। तपाईँले अनि लड्नुहुन्छ, त्योसँग सोच्नुहुन्छ, अनि तपाईँ एकछिन पछि फेरि अझै तपाईँ उठ्नुहुन्छ, यताउता जानुहुन्छ, इन्कार गर्ने कोसिस गर्नुहुन्छ, तर एकछिनपछि फेरि रुचि देखाउन थाल्नुहुन्छ, हेर्न थाल्नुहुन्छ, अनि तपाईँ लड्नुहुन्छ। यस्तो समय हुन्छ कि अब तपाईँ आम्ने सामने हुन्छ, अनि त्यसपछि नो पोइन्ट अफ रिटर्न है, त्यहाँबाट तपाईँ अब पोइन्ट अफ नो रिटर्न, यस्तो पोइन्टमा तपाईँ पुग्नुहुन्छ कि अब त्यहाँबाट तपाईँ फर्किन सक्नुहुन्न। पोइन्ट अफ नो रिटर्न, पाप गर्नुहुन्छ, त्यसपछि सक्यो, पुरै तपाईँ लड्नुभयो। अनि जब हामी पाप गर्छौँ नि, हामी कमजोरी हुन्छौँ, अझै प्रभुबाट हामीलाई टाढा भएको अनुभव हुन्छ। अनि त्यसपछि त्यो कन्फिडेन्स हामी हराउँछौँ, त्यो साहस हामी हराइ पठाउँछौँ। अनि त्यसपछि परमेश्वरले हामीलाई पठाउनु भएको कामहरू जुन गर्नलाई पठाउनु भएको छ त्यो हामी गर्न सक्दैनौँ। शक्तिशाली रूपमा हाम्रो जीवनमा परमेश्वरको अभिषेकहरू हराउँदै जान्छ। यी चारवटा खुड्किलाहरू हामी एकदमै बुझौँ, होसियार हौँ है। पहिलो खुड्किला खाली समय, शैतानको समय। दोस्रो कमजोरी समय, त्यो समय चिन्नुहोस् र त्यो समयमा गर्नुहुने काम मात्रै गर्नुहोस्। जस्तै रातिको समय सुत्ने समय हो, धेरै ढिलासम्म बसेर मोबाइल नचलाउनुहोस्। तेस्रो रुचि लिने समय, धेरै रुचि गर्दै गयो भने नराम्रो कुरामा तपाईँ लड्नुहुन्छ। तपाईँले आफ्नो रुचि के हुँदैछ मेरो मनमा, आफ्नो मनमा, आफ्नो माइन्डमा के हुँदैछ त्यो कुरा चाल गर्नुपर्छ कि सेल्फ अवेरनेस भन्छ। म के सोच्दैछु, मेरो मनले के ध्यान गर्दैछ, त्यो कुराहरू हामीले चाल गर्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई हामीले जाँच गर्नुपर्ने हुन्छ। बाइबलमा लेखेको छ नि, प्रभु मलाई जाँच्नुहोस्, मैले आफैले आफैले जाँचेर हेरेँ। यस्तो कुराहरू बाइबलमा धेरै कुराहरू छन्। दाऊदले कतिचोटि भनेको छ। चौथो चरणमा आम्ने सामनेको समय, यो समयमा पुग्नुभयो भने चाहिँ अथवा यो चरणमा पुग्नुभयो भने चाहिँ तपाईँ पुरै लड्नुभयो। आम्ने सामनेको समयमा चाहिँ तपाईँ नपुग्नुहोस्। प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई बल दिनुहुन्छ, पवित्र आत्माले बल दिनुहुन्छ, तागत दिनुहुन्छ। तर यो आम्ने सामनेको समयमा चाहिँ नपुग्नुहोस्। सायद विशेष गरी रक्सी पिउने, कुनै पनि ड्रग्स यस्तोहरू हुनुहुने तपाईँहरूले बुझ्नुहुन्छ होला। तपाईँले खानुहुन्न खानुहुन्न, पिउनुहुन्न पिउनुहुन्न, तर जब तपाईँको हातमा पर्छ त्यो चाहिँ आम्ने सामने, मलाई लाग्छ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न, पुरै लड्नुहुन्छ। किनभने म त्यस्तै ठाउँमा काम गर्छु, कति दिनसम्म उनीहरू ड्रग्स नखाइकन बस्छन्, तर एकचोटि त्यो हस्पिटलको वार्डबाट निस्किने बित्तिकै, मौका पाउने बित्तिकै त्यो मान्छेहरू फेरि ड्रग्स उनीहरूको हातमा पर्छ, आम्ने सामनेमा पर्छ, अनि त्यसपछि फेरि उनीहरू फर्किन्छन्, लड्छन्। हामीलाई पाप गर्दा त रमाइलो लाग्छ, आनन्द हुन्छ, तर पापको चाहिँ मूल्य हुन्छ। पापको ज्याला मृत्यु भनेको जस्तै जब दाऊदले पनि एक रात एकछिन भने, तर त्यो एक रात एकछिनले दाऊदको जीवनमा ठुलो मूल्य दाऊदले चुकाउनु पर्यो। पहिलो मूल्य चाहिँ परमेश्वरका शत्रुहरूलाई चाहिँ मौका दिने कुरा, निन्दा गर्ने ठुलो मौका दिने कुरा भन्ने कुरा चाहिँ दोस्रो शमूएल 12:14 छ। त्यो भनेको मलाई के लाग्छ भने जब हामी पाप गर्छौँ भने दुष्टले हाम्रो जीवनमा मौका पाउँछ एट्याक गर्नलाई, आक्रमण गर्नलाई, हाम्रो स्वास्थ्यमा, हाम्रो आत्मिक जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा। त्यही भयो दाऊदको जीवनमा। पहिला राम्रो थियो उसको परिवारमा, तर त्यो पाप गरिसकेपछि दुष्टले दाऊदको परिवारमा आक्रमण गर्छ। उसको आफ्नै छोराछोरीको बिचमा झगडा हुन्छ, आफ्नै छोराले अर्को छोरालाई चाहिँ मारकाट हुन्छ, बलात्कार गर्ने कुराहरू हुन्छ। र यसरी चाहिँ दाऊदले मूल्य चुकाउनुपर्छ। र अर्को कुरा इज्जत। कसैले भने पैसा गयो भने केही पनि गएन रे, हाम्रो पैसा नष्ट भयो भने, स्वास्थ्य गयो भने चाहिँ के के गयो रे, तर जब इज्जत गयो भने चाहिँ सबै कुरा गयो रे क्या। आज दाऊदले पनि ठुलो इज्जत कमाए। उसले चाहिँ धेरै सबैले उसलाई चाहिँ महान राजा, महान राजा हो अहिले पनि हामी मान्छौँ। तर जब त्यो एउटा सानो एउटा घटना छ उसको जीवनमा, त्यो घटनाले चाहिँ आज दाऊदको जीवनलाई चाहिँ पुरै एकदमै दाऊदलाई एउटा हेर्ने नजर, ऊ पनि ढल्यो नि त भन्ने कुरा चाहिँ आउँछ क्या हाम्रो जीवनमा। जहिले पनि दाऊदको जति नै राम्रो कुरा गरे पनि दाऊद पनि ढले है भन्ने कुरा आउँछै आउँछ। उसको इज्जतमा चाहिँ त्यो दागको मूल्य चाहिँ उसले चुकाउनु पर्यो। त्यति बेला सबै उसको, त्यसपछि उसले के के गरे, उसले त्यो उरियालाई चाहिँ त्यो बेतसेबाको श्रीमानलाई चाहिँ लडाइँमा है एकदमै सबैभन्दा गाह्रो ठाउँमा राखेर मार्न लगायो। त्यो किसिमको उसको चालहरू सबैले थाहा पाए अनि उसको इज्जत डाउन भयो। पहिलो कुरा शैतानलाई मौका, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो सेवाकाईहरूमा एट्याक गर्न मौका पाउँछ। दोस्रो चाहिँ हाम्रो इज्जतको धचिया उड्छ। त्यसपछि दाऊदको जीवनमा अर्को पनि कुरा हुन्छ, त्यो चाहिँ तरवार उनको घरबाट कहिल्यै हटेन भन्नाको मतलब चाहिँ उसको घरमा जहिले पनि त्यसपछि उसको कहिले यो पछि अर्कोले लखेट्ने, उसको सन्तानको बिचमा उसको आफ्नै सन्तान अब्सालोमले दाउदलाई चाहिँ लखेट्छ, आफ्नै छोराले। यसरी चाहिँ आफ्नै परिवारमा चाहिँ तरवारै तरवार लडाइँ हुन्छ। यो मूल्य पनि उसले चुकाउनुपर्छ। यो तीनवटा कुराहरू है। पाप गर्दा त रमाइलो हुन्छ, तर त्यो ठुलो मूल्यसँग आउँछ, मूल्य चुकाउनु पर्ने हुन्छ। तर यो भन्दै गर्दा म तपाईँलाई उत्साह पनि दिन चाहन्छु है, यो निराशको कुराहरू हो, किनभने यो राम्रो छैन है। दुष्ट एकदम नराम्रो छ, त्यसले हामीलाई लडाउन कोसिस गर्छ, यस्ता कुराहरू छ। तर हामी होसियार हुनु पर्यो। हामीसँग चाहिँ परमेश्वरको अनुग्रह छ, फेरि परमेश्वरमा फर्कने। तपाईँ जुनसुकै खुड्किलामा किन नहुनु भएको होस्, आज परमेश्वरमा चाहिँ फेरि अनुग्रह छ क्या। परमेश्वरले आज तपाईँलाई मौका दिन चाहनुहुन्छ। प्रभुमा फर्कनुहोस्, सचेत हुनुहोस् र प्रभुमा साहसी र बलियो भएर हिँड्नुहोस्। पहिलो यूहन्ना 1:1 यदि हामीले आफ्ना पाप स्वीकार गर्यौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ र हाम्रा पाप क्षमा गर्नुहुन्छ। दाउदले चाहिँ पाप गरे, तर दाउदले पश्चात्ताप गरेको छ। भजन सङ्ग्रह 51 यसरी लेखिएको छ, हे परमेश्वर ममा एउटा शुद्ध हृदय सृष्टि गर्नुहोस्। दोस्रो शमूएल 12 अध्यायमा चाहिँ त्यहाँ चाहिँ लेखिएको छ, मैले परमप्रभुको विरुद्धमा पाप गरेको छु। यसरी दाउदले चाहिँ परमेश्वरमा पश्चात्ताप गर्छ फेरि पनि, अनि परमेश्वरले चाहिँ दाउदको सिंहासन सदा सर्वदा अडिग राख्नुहुन्छ र दाउदकै कुलबाट चाहिँ, दाउदकै घरानाबाट एक दिन प्रभु येशू आउनुहुन्छ। यसरी है, त्यसैले दाउदको पुत्र भनेर पनि हामी भन्दछौँ है। एउटा पश्चात्ताप गऱ्यो भने परमेश्वरले फेरि त्यो व्यक्तिलाई उचाल्नुहुन्छ, उठाउनुहुन्छ है। यदि तपाईँ कुनै पनि खुड्किलामा अथवा चरणमा किन नहुनुहोस्, आज परमेश्वरमा क्षमा छ। पाप स्वीकार्नुहोस् प्रभुमा, प्रभु म आजदेखि यो गर्दिनँ, यो गर्न चाहिँ प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। आज पहिला म यो गर्थेँ, अब म चाहिँ यो समयको म सदुपयोग गर्छु, यो समयलाई म राम्रोसँग प्रयोग गर्छु है, गर्नु नहुने कुराहरू गर्दिनँ भनेर तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ। खाली समय त्यसलाई चाहिँ बरु राम्रो समयमा प्रयोग गर्नुहोस्, खाली हुन नदिनुहोस् कुनै पनि समयलाई चाहिँ। कमजोरी घडी थाहा पाउनुहोस् र त्यो समयमा चाहिँ बरु रात जस्तै, अब राति तपाईँ थकान हुनुहुन्छ भने सुत्ने हो। अनि रुचिलाई तपाईँले के कुरालाई रुचि दिँदै हुनुहुन्छ, टिकटकहरू फेसबुकमा तपाईँले कुनै पनि भिडियो आयो भने, नराम्रो कुरा आउँदैछ भने त्यसलाई चाहिँ साइडमा है त्यहाँ एउटा बटन कहीँ दबाउनु मिल्छ, इन्ट्रेस्टेड नट इन्ट्रेस्टेड भन्ने कुरा हुन्छ, not interested भन्नु पर्यो। र आम्ने सामने हुन त दिनै भएन, त्यो समय त आउनै दिनु भएन। र यदि तपाईँले आज पाप गरिसक्नु भएको छ भने दाउदले जस्तै पश्चात्ताप गर्नुहोस्, प्रभुमा साँचो पश्चात्ताप गर्नुहोस्, प्रभुमा शुद्ध हृदयको लागि प्रार्थना गर्नुहोस्, प्रभुले पाप क्षमा गर्नुहुन्छ। प्रभुलाई महिमा होस्। जय मसीह।